आदरणीय मित्रहरू, तपाईलाई फेरि पनि टाइम पास नेपाल युट्युब च्यानलमा स्वागत छ। मित्रहरू, तपाईले यस भिडियो मार्फत वातावरण सम्बन्धीबाट सोध्ने शिक्षक सहायक तथा लाेक सेवा अायाेग सम्बन्धी दुवै तहका साझा प्रश्नहरूको उत्तरको सङ्गालो सुन्नुहुनेछ। त लागौँ श्रोता, हामी सबभन्दा पहिले विषयवस्तुतिर नै। तपाईलाई दिएको छ नेपाल जैविक विविधताको हिसाबले विश्वमा कतिौँ राष्ट्र मानिन्छ? नेपाल जैविक विविधताको हिसाबले चाहिँ विश्वमा यो 25औं राष्ट्र मानिन्छ। त्यस्तै नेपालमा कति प्रजातिका स्तनधारी जीवहरू पाइन्छन्, कति प्रजातिका स्तनधारी पाइन्छन् नेपालमा मात्रै भनेपछि तपाईँको नेपालमा 185वटा स्तनधारीहरू नेपालमा पाइन्छन्। त्यस्तै रहेको छ नेपाल सरकारद्वारा ओसार पसार, निर्यात र कटानी प्रतिबन्ध लगाएको वन पैदावार कुन हो भनेर छ। कटानी सबैलाई खयर, चाँप, सालिनी सबै चाहिँ वन पैदावारमा प्रतिबन्ध लगाएको छ। त्यस्तै रहेको छ सन् 1992 को जैविक विविधता सम्बन्धी अभिसन्धिमा नेपालले हस्ताक्षर गरेपछि नेपालले गर्नुपर्ने मुख्य जिम्मेवारी के हुन् भनेको छ। विविधता सम्बन्धी अभिसन्धिमा हस्ताक्षर गरेर नेपालले गर्नुपर्ने मुख्य जिम्मेवारी रहेका छन्। जैविक विविधताको दिगो विकासको प्रत्याभूति गर्नुपर्ने छ। नेपालभित्र रहेका जैविक संरक्षणहरू गर्नुपर्ने छ। जैविक विविधता अन्तर्गत पर्ने प्राणीहरूको उत्पत्ति सम्बन्धी स्रोतहरूको प्रयोगबाट प्राप्त हुने लाभहरूको निष्पक्ष र न्यायोचित बाँडफाँड चाहिँ गरिनुपर्ने भनिएको छ। त्यस्तै त्यसो भएपछि जैविक विविधता भनेको के हो भन्ने छ। जैविक विविधता भनेको के हो त भन्दा संसारमा पाइने जीवहरूको किसिम र तिनमा पाइने विविधता नै जैव विविधता हो। त्यस्तै प्रजातिभित्रको आनुवंशिक विविधता र प्रजाति बीचको विविधता नै जैविक विविधता हो। त्यस्तै तिनीहरूको पारिस्थितिक प्रणाली अनुसारको विविधता हो भने यो पनि सबै हो। त्यस्तै रहेको छ राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन अनुसार कति प्रजातिका चराहरू कानुनी प्रक्रियाद्वारा संरक्षण गरिएका छन् त भन्दा राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन अनुसार चराचुरुङ्गीहरू कति प्रजातिका चराहरू कानुनी रूपमा छन् त भन्दा 9 प्रजातिका चराहरू चाहिँ कानुनी रूपमा संरक्षण गरिएका छन्। त्यस्तै राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन अनुसार कति प्रजातिका घस्रने जीवजन्तुको कानुनी प्रक्रियाद्वारा संरक्षण गरिएको छ? घस्रने जन्तुहरू चाहिँ कानुनी प्रक्रियाद्वारा राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु ऐन अनुसार कति छ भन्दा 3वटा मात्रै घर्सने जनावर छन्। चराहरू चाहिँ 9वटा, घस्रने जनावरलाई 3वटा गरेको छ। तलका मध्ये कुन चरा कानुनी प्रक्रियाद्वारा संरक्षण गरिएको छैन भन्ने चाहिँ दिएको छ। ठुलो धनेश, सेतो स्टोर्कको, त्यस्तै कालो स्टोर्कको छ, अर्को कालो काग भनेको छ। कालो काग चाहिँ गरिएको छैन। त्यस्तै होकडिर कुन वन्यजन्तु आरक्षण पाइन्छ? होकडिर भन्ने चिज चाहिँ कुन वन्यजन्तुमा के अरे वन्यजन्तु आरक्षणमा पाइन्छ त भन्दा होकडिर भन्नेवालो यो शुक्ला फाटामा पाइने गरेको छ। त्यस्ता ढोरपाटन शिकार आरक्षण कति क्षेत्रमा फैलाएको छ भन्ने छ। ढोरपाटन शिकार आरक्षण कति क्षेत्रमा फैलाएको छ त भन्दा यो ढोरपाटन शिकार आरक्षण 1325 वर्ग किलोमिटर मात्र फैलाएको छ। त्यस्तै रहेको छन् स्काइलार्क चरा, जङ्गली काग। स्काइलार्क अथवा जङ्गली काग कुन राष्ट्रिय निकुञ्जमा पाइन्छ त भन्दा स्काइलार्क चरा चाहिँ यो रहेको छ सगरमाथा राष्ट्रिय निकुञ्जमा स्काइलार्क भन्ने चरा पाइन्छ। त्यसो शिवपुरी राष्ट्रिय निकुञ्जको स्थापना कहिले भएको हो भन्ने छ। शिवपुरी राष्ट्रिय निकुञ्जको स्थापना 2058 सालमा भएको छ। त्यस्तै छ तलका मध्ये कुन प्रजाति स्तनधारी होइन भन्ने छ। हाब्रे चाहिँ स्तनधारी हो, सास पनि हो, चरीबाघ पनि हो भने सारस चाहिँ स्तनधारी होइन। त्यस्तै राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐनअनुसार कति प्रजातिका स्तनधारी जीवजन्तुहरूको कानुनी प्रक्रियाद्वारा संरक्षण गरिएको छ भन्दा स्तनधारीहरू चाहिँ कानुनी प्रक्रियाद्वारा 27 प्रजातिलाई संरक्षण गरिएको छ। नेपालमा लोपोन्मुख जङ्गली राँको कुन आरक्षणमा पाइन्छ? जङ्गली राँको पाइने आरक्षण क्षेत्र रहेको छ कोशी टप्पु वन्यजन्तु आरक्षणमा पाइन्छ यो जङ्गली राँको। त्यस्तो सगरमाथा राष्ट्रिय निकुञ्जमा कति प्रजातिका चराचुरुङ्गीहरू पाइन्छन्? सगरमाथा राष्ट्रिय निकुञ्जभित्र मात्रै चाहिँ 118वटा प्रजातिका चराहरू पाइन्छन्।
त्यस्तै छ ढोरपाटन शिकार आरक्षमा कति प्रजातिका जीवजन्तु पाइन्छन्? ढोरपाटन शिकार आरक्षमा पाइनेवाला 10 प्रकारका जीवजन्तुहरू, सबै गरी 10 प्रकारका जीवजन्तुहरू चाहिँ ढोरपाटनमा पाइन्छन्। त्यस्तै कोशीटप्पु वन्यजन्तु आरक्ष कति वर्ग किलोमिटर क्षेत्रमा फैलिएको छ? कोशीटप्पु वन्यजन्तु आरक्ष कति वर्ग किलोमिटर फैलिएको छ? कोशीटप्पु चाहिँ 175 वर्ग किलोमिटरमा फैलिएको छ। त्यस्तो रहेछ जैविक प्रविधिको उपयोग देहायको कुन क्षेत्रमा भएको पाइन्छ? जैविक प्रविधिको उपयोग चाहिँ कहाँ कहाँ भएको पाइन्छ भन्दा कृषि, इन्धन र औषधि तथा विधि विज्ञानमा पनि भएको पाइन्छ। रेकम्बाइन अथवा रेकोबाइन डिएनए र जेनेटिक इन्जिनियरिङ तथा बायोक्याटालाइसिसमा पनि भएको पाइन्छ। त्यस्तै फोहोर मैला व्यवस्थापन र वातावरण संरक्षण, डिएनए र बायो त्यो सबै पाइन्छ। जेनेटिक इन्जिनियरिङमा पनि हुँदो रहेछ यो जैविक विविधताको प्रविधिको उपयोग चाहिँ भने सबै हुन्छ। त्यस्ता वातावरणीय तत्त्वको समानुपातिक संरचना पृथ्वीको वातावरणलाई कति भागमा विभाजन गरिएको छ त भन्दा यो चाहिँ विभाजन गरिएको छ त भन्दा यो 3 भागमा विभाजन गरिएको छ। वातावरणीय तत्त्वको समानुपातिक संरचना अनुसार जल, स्थल र वायुमा चाहिँ बाँड्ने गरेको छ। त्यस्तै जलीय वातावरण एक्वाटिक इन्भाइरोमेन्ट भन्छ। जलीय वातावरण एक्वाटिक इन्भाइरोमेन्ट भित्र के के पर्छन्? जलभित्र चाहिँ के पर्छन्? ताल, पोखरी, कुवा, खोला, नदी, सागर, महासागर आदिहरू चाहिँ पर्छन्। त्यस्तै वायुभित्र पर्छ एरियल इन्भाइरोमेन्ट भन्छ। एरियल इन्भाइरोमेन्ट भन्नाले के जनाउँछ भन्दा वायुमण्डल भन्ने जुन छ, वायु वातावरण भन्नाले वायुमण्डलमा जुन चराचुरुङ्गी र कीटपतङ्गहरू मात्र उडिरहेको हुन्छ आकाशमा। त्यस्तै स्थल वातावरण, स्थलीय वातावरण भन्नाले के बुझिन्छ भन्दा स्थलीय बसोबास गर्ने ठाउँ, घर, गोठ, माटो, ढुङ्गा, वन, खेती, घाँस, मैदान, चौर, भूमि र बस्तीहरू चाहिँ यसमा पर्दछन्। त्यस्तै रहेको छ जलीय वातावरणलाई पारिस्थितिकीय इकोसिस्टम, पारिस्थितिक प्रणालीमा वर्गीकरण गरिएको हुन्छ भन्नाले जति वातावरणलाई वर्गीकरण गरिएको हुन्छ कति भागमा भन्दा दुई भागमा गरिएको छ। त्यस्तै जलीय वातावरणलाई दुई भागमा के छ भने ताजा पानी र सामुद्रिक वा नुनिलो पानी भनिएको छ। ताजा पानी एउटा छ, सामुद्रिक अथवा नुनिलो पानी भन्ने रहेको छ। त्यस्तै रहेछ कुन पानीमा सोडियम क्लोराइड लवणको मात्रा हुँदैन? कुन पानीमा हुँदैन भन्दा सोडियम क्लोराइड लवण चाहिँ नहुने पानी ताजा पानीमा हो। त्यस्तै ताल, पोखरी, कुवा, इनार र खोलामा चाहिँ सोडियम क्लोराइड हुँदैन। त्यस्तै कुन पानीमा सोडियम क्लोराइड हुन्छ त भन्दा सामुद्रिक वा नुनिलो पानीमा मात्रै हुन्छ, सामुद्रिक पानीमा पाइन्छ। स्थलीय पारिस्थितिक प्रणाली टेरेस्ट्रियल इकोसिस्टम भन्छ। कुन कुन तत्त्वबाट प्रभावित हुन्छ? स्थलीय पारिस्थितिक प्रणाली कुन कुन तत्त्वबाट प्रभावित हुन्छ भन्दा दुई तत्त्वबाट हुन्छ, जुन मौसमी र भौगोलिकबाट मात्रै स्थलीय पारिस्थितिक प्रणाली प्रभावित हुने गर्छ, मौसम र भूगोल अनुसार। त्यस्तै छ मौसमी तत्त्व भन्नाले के केलाई जनाउँछ? मौसमी तत्त्व भनेर के केलाई जनाउँछ त भन्दा प्रकाश, तापक्रम, सापेक्षिक आर्द्रता, हावाको चाप आदिमा चाहिँ आदिहरूलाई बुझाउँछ। मौसमी तत्त्व भन्नाले प्रकाश पनि पर्यो, तापक्रम पनि पर्यो, सापेक्षिक आर्द्रता, तिनीहरू सबै पर्ने भयो। भौगोलिक तत्त्व भन्नाले केलाई बुझाउँछ भन्दा भौगोलिक तत्त्व भन्ने रहेको छ। भौगोलिक तत्त्व भन्नाले केलाई बुझाउँछ भन्ने छ जुन अक्षांश पर्छ भौगोलिकमा, अक्षांश पर्छ, पानी ढल पनि पर्छ, भिरालोपन, सामुद्रिक सतहबाट माथिको उचाइ यो भौगोलिकमा पर्ने गर्दछ। पृथ्वीको वरिपरिको हावाले ढाकेको भागलाई के भनिन्छ भन्दा यसलाई चाहिँ वायुमण्डल भन्ने गरिन्छ। त्यस्तै वायुमण्डल पृथ्वीको सतहदेखि कति किलोमिटर उचाइसम्म छ भन्दा 300 किलोमिटरसम्मको उचाइसम्म वायुमण्डल रहेको छ। त्यस्तै रहेको छ उच्च पहाड तथा पर्वतहरूमा अक्सिजनको कमी हुनुको कारण के हो भन्दा कारण चाहिँ के हो भन्दा उच्च वायुमण्डलमा हावाको चाप कमी वा पातलो हुँदै जाने गर्छ। त्यस्तै वायुमण्डलको हावामा पाइने पदार्थहरू के के हुन्? वायुमण्डलको हावामा पाइने पदार्थहरू रहेका छन् nitrogen, oxygen, carbon dioxide, carbon monoxide, ammonia, त्यस्तै ओजन, नियोज, मिथेन आदि चाहिँ वायुमण्डलीय हावामा पाइने पदार्थहरू हुन्। त्यस्तै रहेको छ वायुमण्डलीय हावामा आयतनको हिसाबले अक्सिजनको मात्रा कति हुन्छ भन्दा आयतनको हिसाबले चाहिँ यति क्षेत्र ओगटेको छ भन्ने हुन्छ नि, आयतन 20% रहेको छ। त्यस्तै नाइट्रोजन 78% रहेको छ। वायुमण्डलीय हावामा आयतनको हिसाबले आर्गन र कार्बन डाइअक्साइडको मात्रा कति पाइन्छ भन्दा आर्गन र कार्बन डाइअक्साइडको मात्रा वायुमण्डल चाहिँ आर्गन भन्ने 0.5% रहेको छ भने कार्बन डाइअक्साइड चाहिँ 0.03% रहेको छ। त्यस्तै हावाको गतिअनुसार कसरी नामकरण गरिएको छ त भन्दा हावाको गतिअनुसार हावालाई नामकरण शान्त हावा, मन्द हावा, सिरसिरे हावा, हुरी बतास, हुरी बतास, तुफान, आँधीबेरी आदिका नामले गरिएको छ। साधारणतया हावाको गति प्रति घन्टा कति हुन्छ भन्दा साधारणतया हावाको गति प्रति घन्टा कति हुन्छ भनेर चाहिँ 1 मिटर भनेको छ। यहाँनिर अलि मिस्टेक गरेँ, प्रति घन्टा सामान्यतया हावाको गति 1 घन्टामा 1 मिटर भन्ने चाहिँ के भन्न खोजेको हो। पानीको मात्रा लगभग निम्नअनुसार पाइन्छ। पानीको मात्रा कति छ भन्दा पानीको मात्रा चाहिँ कुन कसको केमा पानी कति पाइन्छ भन्नेतिर हो। यो मानिसको शरीरमा लगभग 60% पानी हुन्छ। त्यस्तै हरियो सागपातमा 80 देखि 90% पानी हुन्छ। गाई भैँसीको दुधमा 87% पानी हुन्छ। काँचो दाउरामा 66% पानी हुन्छ। सुकेको दाउरामा फेरि 15% पानी, सुकेको दाउरामा 15% पानी हुँदो रहेछ। त्यस्तै माटोमा 20 देखि 30% पानी हुने गर्छ भन्ने गरेको छ। त्यस्तै रहेको छ अर्को, सामान्यतया पानीको अवस्थालाई कति भागमा विभाजन गरिएको छ? सामान्यतया पानीको अवस्थालाई ठोस, तरल, ग्यास गरेर 3 अवस्थामा बाँडिएको छ। त्यस्तै कति डिग्री सेल्सियस भन्दा कम तापक्रममा पानी ठोस अवस्थामा हुन्छ भन्दा पानी ठोस भन्नाले अब ठोस अवस्था हुने 0 डिग्री अथवा हिउँ तुसारो आइसक्रिम हुने चाहिँ 0 डिग्रीमा हुन्छ। त्यस्तै कति डिग्री सेल्सियस तापक्रमभन्दा माथि पानी तरल अवस्थामा हुन्छ भन्दा यो त्यही 0देखि माथि रहेन, 0 जब 1 हुँदै जान्छ 2 हुँदै जान्छ, त्यसो 0देखि 100 डिग्री सेल्सियससम्म के हुन्छ पानी तरल अवस्थामा हुन्छ, 100सम्म तरल अवस्थामा हुन्छ। त्यस्तै कति डिग्री सेल्सियस तापक्रमभन्दा माथि पानी ग्यासमा परिणत हुन्छ भन्दा 100 डिग्रीभन्दा माथि भने पानी चाहिँ ग्यास बनिहाल्छ। त्यस्तै रहेछ पानी एक रासायनिक यौगिक हो। यो निम्न तत्त्वहरू मिलेर बनेको छ। पानी एउटा रासायनिक तत्त्व के के मिलेर बनेको हुन्छ भन्दा हाइड्रोजन 2 भाग र अक्सिजन 1 भाग मिलेर बनेको हुन्छ। त्यस्तै कडा पानीमा कुन कुन लवणको मात्रा बढी हुन्छ? कडा पानी भयो भने लवणको मात्रा कुन कुन बढी हुन्छ भने क्याल्सियम, म्याग्नेसियम र बाइकार्बोनेटहरू चाहिँ बढी मात्रामा पाइन्छन् कडा पानीमा। त्यस्तै कस्तो पानीमा लुगा धुँदा साबुन धेरै खर्च हुनुको साथै चिप्लोपना धेरै कम भई पखाल्न गाह्रो हुन्छ भन्दा कडा पानीमा हुन्छ, पखाल्न गाह्रो हुन्छ। त्यस्तै नरम पानीमा के को मात्रा हुँदैन? नरम पानीमा चाहिँ के हुँदैन भन्दा कार्बोनेटहरू चाहिँ हुँदैनन् नरम पानीमा। माटो कुन कुन पदार्थ मिली बनेको हुन्छ? माटो कुन कुन पदार्थ मिली बनेको हुन्छ त भन्दा यो माटोमा हावा 20 देखि 30% हुन्छ, पानी पनि 20 देखि 30% हुन्छ, खनिज 45% हुन्छ, जैविक पदार्थ 5% हुन्छ र चट्टान 5% र चट्टानहरू मिलेर बनेका हुन्छन्। त्यस्तै खनिज पदार्थ भन्नाले केलाई जनाउँछ भन्छ? खनिज भने त के हो त भन्दा जस्तै आल्मुनियम, सिलिकन, क्याल्सियम, म्याग्नेसियम, फलाम, पोटासियम, सोडियम आदि चाहिँ के हुन्? खनिज पदार्थ हुन्। त्यसरी चाहिँ माटो सतहलाई गहिराइको हिसाबले कति तहमा वर्गीकरण गरिएको छ भन्दा माटो सतहलाई गहिराइको हिसाबले कति तहमा वर्गीकरण गरिएको छ त भन्दा 3 तहमा छ, जुन माथिल्लो तह टप सोइल, बिचको तह सब सोइल र तल्लो तह अथवा त्यसलाई चाहिँ भित्री तह पनि भन्ने गरिएको छ। त्यस्तै माटोका अवयवहरूको समानुपातिक संरचनाको आधारमा माटोलाई कति तहमा वर्गीकरण गरिएको छ त भन्दा माटोको सतहलाई चाहिँ माथि भयो, तल्लो टप सोइल, बिच तल्लो माथिल्लो बिचको भन्छ टप सब भन्ने गरेको छ। त्यस्तै माटोको संरचना अनुसार गर्दा 3 तहमा छ, एउटा बलौटे, दोमट र चिम्टाइलो माटो रहेका छन्। छ भने बलौटे माटो भनेर के छ भने स्याडी सोइल भन्छ। स्याडी सोइल चाहिँ बालुवाको मात्रा बढी भई बालुवाको मात्रा बढी भन्छ, जुन 85देखि 10,050 र बाँकी प्रारम्भिक पदार्थ लगायत अन्य पदार्थ कम भएको माटो हो। बालुवाको मात्रा बढी छ भन्छ हैन, बालुवा मात्रा बढी भन्नाले कति हुन्छ बलौटे माटोमा 85देखि यतिसम्म हुन्छ, बाँकी चाहिँ अरू हुन्छ भन्छ। त्यस्तै दोमट माटोमा के छ भने दोमट माटो प्रारम्भिक पदार्थ जस्तै बालुवा र चिम्ट्याइलो माटोको मात्रा बराबर भएको, बालुवा र चिम्ट्याइलो माटो अन्य चाहिँ बराबर भएको माटो जस्तो देखिने कस्तो देखिने त्यसलाई चाहिँ दोमट माटो भन्ने गरिन्छ। त चिम्ट्याइलो माटोको मात्रामा बढी छ, चिम्ट्याइलो अरू चाहिँ हुन्छ हुन त नहुने होइन, तर चिम्ट्याइलो माटोमा चाहिँ 40देखि 1005 र बालुवाको मात्रा कम भएको माटो चाहिँ चिम्ट्याइलो माटो हो। नेपाल अधिराज्यको भाबर प्रदेश, भित्री मधेस र चुरे पहाडी क्षेत्रमा कुन कुन प्रकारको माटो पाइन्छ? तराईका चाहिँ जुन छन् भित्री मधेस, चुरे र भाबर प्रदेशमा पाइनेहरू बलौटे माटो पाइन्छ। नेपाल अधिराज्यको तराई क्षेत्रमा कुन माटो पाइएको छ भन्दा नेपालको अधिराज्यको तराई क्षेत्रमा मात्रै, अगाडिको चाहिँ भित्री मधेस, चुरे, भाबर र भाबर प्रदेश हुन्। तराई मात्रै के पाइन्छ भने यसमा तराईमा पाँगो माटो पाइन्छ। त्यसो रहेछ कुन माटोमा उर्वरा शक्ति बढी हुनुको साथै माटो नरम र मलिलो हुन्छ भन्दा यो पाँगो माटो चाहिँ उर्वरा शक्ति बढी हुन्छ, नरम र मलिलो पनि हुन्छ। कृषि उत्पादनको लागि उत्तम माटो कुन भन्दा त्यही पाँगो माटो नै हो। कृषि उत्पादनलाई उत्तम माटो चाहिँ पाँगो माटो। रुख बिरुवा अर्थात् जङ्गलका लागि उत्तम माटो कुन हो? रुख बिरुवा अर्थात् जङ्गललाई उत्तम माटो चाहिँ बलौटे पत्थरिलो माटो रहेको छ। रुख बिरुवालाई उत्तम माटो चाहिँ बलौटे पाँगो माटो हो, बलौटे पत्थरिलो माटो रुख बिरुवाको लागि। त्यस्तै इन्धन भन्नाले के भनिन्छ? इन्धन भन्नाले पेट्रोलियम पदार्थ जस्तै सेल, पेट्रोलियम पदार्थ सेल, सल्लाहको हाँगा, मट्टीतेल, ग्यास, कोइला यिनीहरूलाई बुझाउँछ। त्यस्तै ऊर्जा भन्नाले के भनिन्छ? ऊर्जा भनेर के भनिन्छ भने दाउरा, पेट्रोलियम पदार्थ, कोइला, मट्टीतेल आदि पदार्थबाट त्यस्तो अदृश्य र अति आवश्यक शक्ति प्राप्त हुन्छ, त्यसलाई चाहिँ ऊर्जा भन्ने गरिन्छ। त्यस्तो रहेछ। ऊर्जा शक्तिलाई कति भागमा विभाजन गर्न सकिन्छ भने चाहिँ ऊर्जा शक्तिलाई कति शक्तिमा विभाजन गर्न सकिन्छ भन्नेमा दुई भागमा छ, जुन पुनः प्रयोग गर्न सकिने छन्, जस्तै दाउरा, गुइठा, सौर्य शक्ति, वायु शक्ति, पानी शक्ति, सामुद्रिक शक्ति रहेका छन्। र यसमा प्रयोगमा नआउनेहरू छन्, प्रयोगमा नआउने छन् कोइला, तेल, प्राकृतिक ग्यास तथा आणविक शक्तिहरू चाहिँ के छन्, प्रयोगमा नआउने छन् ऊर्जाहरू। ऊर्जालाई दुई भागमा मात्रै बाँडिएको छ, नवीकरणीय ऊर्जा र अनवीकरणीय ऊर्जा गरेर। प्रयोगमा आउने ऊर्जा शक्तिलाई मात्रै। नेपालमा प्राकृतिक तथा सांस्कृतिक स्रोत संरक्षण परिषदको स्थापना सन् 1990मा भएको हो भनिएको छ। यिनीहरूलाई तपाईँले यो भिडियोलाई चाहिँ रोकेर पढ्न सक्नुहुन्छ। यो अन्त्य भाग हुने त्यति खासै महत्त्वपूर्ण भएका छैनन्। मैले यस्तै सरसर्ती बिस्तारै चाहिँ सारिदिएको छु, तपाईँले एक एक गरेर आफैले पढ्न सक्नुहुनेछ। संयुक्त राष्ट्रसङ्घ अमेरिकाको विश्व वन्यजन्तु कोषको देशीय कार्यालय नेपालमा 2052 साल जेठ 6 गते स्थापना भएको हो भनेको छ। त्यस्तै ग्लोबल 500 संयुक्त राष्ट्र सङ्घीय वातावरण कार्यक्रमद्वारा वातावरण संरक्षणको लागि सासाकावा वातावरण पुरस्कारको स्थापना 1982मा भएको र पुरस्कारको रकम रु 3 लाख अमेरिकी डलर रहेको छ भनिएको छ। त्यस्तै वातावरण दिवस जुन 5मा मनाइन्छ भन्ने गरेको छ। त्यस्तै प्रत्येक देशमा 0.3 सेल्सियसका दरले तापक्रम बढिरहेको छ भनेको छ। यति दरले चाहिँ तापक्रम बढिरहेको छ भन्छ। WHO का अनुसार शान्ति र सामान्य आवाज 40 डेसिबलसम्म र 80 डेसिबलभन्दा माथिको ध्वनिलाई असुविधाजनक भन्ने गरिन्छ भनिएको छ। त्यस्तै विश्व सम्पदा दिवस अप्रिल 18 गते मनाइन्छ। अप्रिल 18 गते सन्तुलित वातावरण अङ्कित 60 पैसे, सन्तुलित वातावरण अङ्कित 60 पैसे हुलाक टिकटको प्रकाशन सन् 1949 के अरे 2049मा 2049 यो विक्रम सम्वतमा सालमा भएको हो भनिएको छ। त्यस्तै त्यस्तै अन्य कुरा रहेका छन्। वायुमण्डल पृथ्वीको सतहबाट, वायुमण्डल पृथ्वी सतहबाट 97 किलोमिटर माथि रहेको छ भनेको छ। त्यस्तै विश्व वन महोत्सव मार्च 21मा मनाइन्छ भन्ने छ। विश्व आवास दिवस भनेर चाहिँ अक्टोबर 1मा मनाइन्छ भनेर चाहिँ यस्ता विषयवस्तु राखिएका छन्। यतिसम्म भिडियो बस्दिनु भयो, सुनेर बस्दिनु भयो, धन्यवाद।